जय श्री पुरुषोत्तम नारायण। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको पहिलो अध्यायमा हामीले नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि भेला भएका महान ऋषिमुनिहरू सुतजीको आगमन तथा दिव्य पुरुषोत्तम मास महात्म्य कथाको सुरुवातबारे अध्ययन गरेका थियौँ। ऋषिहरूले सुतजीसँग भगवानको महिमा र कलियुगमा मानव कल्याण गर्न पवित्र कथाको आग्रह गरेका थिए। आजको दोस्रो अध्यायमा कथा अझ गहिरो आध्यात्मिक यात्रातर्फ अगाडि बढ्दछ। यस अध्यायमा नारद मुनि भगवान नरनारायणको आश्रममा पुगेर कलियुगका दुखी, रोगी, दरिद्र तथा मोहमा फँसेका मानवहरूको उद्धार कसरी हुन्छ भन्ने प्रश्न गर्नुहुन्छ। भगवान नारायणले पुरुषोत्तम मासको वास्तविक महिमा, यसको उत्पत्ति र यसको व्रत, उपवास तथा भक्तिबारे दिव्य रहस्य प्रकट गर्न सुरु गर्नुहुन्छ। आजको यो अध्यायलाई हामीले भगवानप्रतिको भक्ति, मानव जीवनको उद्देश्य तथा कलियुगमा मुक्ति प्राप्त गर्ने सरल मार्गबारे गहिरो शिक्षा दिन्छ। अब श्रद्धापूर्वक सुनौ पुरुषोत्तम मास महात्म्य दोस्रो अध्याय। सुतजीले भन्नुभयो, राजा परीक्षितले विनयपूर्वक सोधिएका प्रश्नहरूका उत्तरमा सुखदेवजीले सुनाउनु भएको अत्यन्त पुण्यप्रद श्रीमद् भागवतको त्यो पवित्र कथा सुखदेवजीका कृपा प्रसादले सुनिसकेपछि राजा परीक्षितको देहत्यागी रूपी मोक्ष पनि आफ्नै आँखाले देखेर त्यसपछि यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई भेट्ने इच्छाले म यहाँ आएको हुँ। यहाँ आएर यज्ञमा दीक्षा लिएका ती पवित्र ब्राह्मणहरूको दर्शनले म कृतार्थ अर्थात् सन्तुष्ट भएँ। तब ऋषिहरूले भने, हे सायो, हे सुजन सुतजी, अब अरू सबै कुरा छोडेर पहिले तपाईँले व्यासजीका मुखारविन्दबाट जो जो भगवान भक्तिका विषयमा सुन्नुभएको छ ती सबै कुराहरू अब हामीलाई सुनाउनुहोस्। हे महाभाग सुतजी, संसारमा सारभन्दा पनि अझ सार, अत्यन्त पुण्य दिने, सुन्दै मन प्रसन्न हुने र अमृतभन्दा पनि बढी हितकारी त्यस्तो अति श्रेष्ठ कथारूपी अमृत हामीलाई पिलाउनुहोस्। सुतजीले भन्नुभयो, विलोम उत्पत्ति भएको भए पनि म धन्य छु, जो तपाईँहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू पनि मसँग सोध्नुहुन्छ। भगवान व्यासजीका मुखबाट जो मैले सुनेको छु त्यो कुरा मैले जानेसम्म अवश्य भन्दछु। एका समयमा नारद मुनि नरनारायणको पवित्र आश्रममा जानुभएको थियो। सो आश्रम धेरै तपस्वीहरू, सिद्धहरू तथा देवताहरूले भरिएको थियो। त्यो आश्रम बैर, बर्रो, अमला, बेल, आँप, लप्सी, कैथ, ज्यामिर, कदम्ब आदि अनेक वृक्षहरूले सुशोभित थियो, जहाँ भगवान विष्णुका चरणोदकले पवित्र गङ्गा र अलकनन्दा पनि प्रवाहित छन्। त्यस पवित्र स्थानमा पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई साष्टाङ्ग ढोगिदिए। परब्रह्ममा मन लगाएका, इन्द्रियहरूलाई जितेका, काम क्रोध आदि सबै शत्रुलाई जितेका, निर्मल मन भएका, प्रखर ब्रह्मतेजले चम्किरहेका यस्ता तपस्वीहरूका पनि देवता भगवान नारायणलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारद मुनिले स्तुति गर्न थाले। नारदजीले भन्नुभयो, हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सत्यपते, तपाईँ नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्यव नै तपाईँलाई नमस्कार छ। म तपाईँको शरणमा छु। तपाईँको यो तपस्या समस्त प्राणीहरूको शिक्षाका लागि र मर्यादा स्थापनाका लागि मात्र हो। जसरी कलियुगमा एउटाले गरेको पापले पृथ्वी डुब्दछ, त्यसरी नै एउटाले गरेको प्रखर पुण्यले यो पृथ्वी तर्दछ, यसमा कुनै संशय छैन। जसरी सत्ययुगादिमा एउटाको पाप वा पुण्य समस्त प्राणीलाई प्राप्त हुन्थ्यो, कलियुगमा भने त्यस्तो स्थिति हटाइएको छ र केवल कर्ता मात्र आफ्नो पुण्य पापको भागी हुन्छ। यही तपाईँको तपस्याको महिमा हो। हे भगवान, कलियुगमा सबै प्राणीहरू विषय भोगमा दिक्क आसक्त छन्। स्वास्नी, छोराछोरी र घरद्वारमा आसक्त रहने ती प्राणीहरूको कल्याण हुने र मेरो पनि कल्याण गर्ने कुनै उपाय विचार गरेर कही बक्सियोस्। तपाईँका मुखारविन्दबाट त्यस्तै कुरा सुन्न चाहेर म आज ब्रह्मलोकबाट यहाँ आएको हुँ, किनकि भगवान विष्णु सदा उपकार गर्नमा तत्पर रहनुहुन्छ भन्ने कुरा वेदले ठोकुवा गरेको छ। त्यसका कारण समस्त मनुष्यहरूको परोपकारका लागि पुण्य कथाहरूको सार सार यतिखेर बताउनुहोस्, जसको श्रवणले मात्र पनि भयरहित मोक्ष प्राप्त होस्। नारदको यस्तो वचन सुनेर भगवान नारायण ऋषि मुस्कुराउनु भएर 14 भुवनलाई पवित्र पार्ने पुण्यादि कथा कहन थाल्नुभयो। नारायणले भन्नुभयो, वज्रका गोपीहरूका मुखरूपी कमलाकार भ्रमर, रासलीलाका ईश्वर, रसिक जनहरूका भूषण, वृन्दावनमा विहार गर्ने वज्रका स्वामी आदि पुरुष भगवानको पवित्र कथा हे नारद ध्यानपूर्वक सुन। जुन भगवान आँखा झिम्काउने क्षणमै सम्पूर्ण जगत उत्पन्न गर्नुहुन्छ, हे नारद, तिनका कर्महरूलाई वर्णन गर्न पृथ्वीमा को सामर्थ्य छ? हे नारद मुनि, तिमी पनि भगवानका चरित्रका सार जान्दछौ र त्यो पनि जान्दछौ कि तिनका चरित्रहरू वाणीद्वारा पूर्णतः कहन असम्भव छ। तथापि म पुरुषोत्तमको अत्यन्त अद्भुत महामाहात्म्य श्रद्धा भक्ति साथ भन्दछु। यो पुरुषोत्तम महामाहात्म्य दरिद्रता र विधवात्वको नाश गर्ने, यश बढाउने, सज्जन सन्तान दिने र अन्त्यमा मोक्ष पनि दिनेछ। त्यसका कारण शीघ्र यसको सेवा व्रत नियमित गर्नुपर्दछ। तब नारदले भने, हे मुने, हे नारायण, यो पुरुषोत्तम नाम गरेको कुन देवता हुन्? तिनको महात्म्य के हो? यो अत्यन्त अद्भुत र आश्चर्यजनक लाग्दछ। यसकारण यसबारे विस्तारपूर्वक मलाई बताउनुहोस्। तब सुतजीले भन्नुभयो, यस्तो नारदको वचन सुनेर मुनि नारायणले केही क्षण पुरुषोत्तममा भलीभाँति मन लगाएर भन्न थाल्नुभयो। नारायणले भन्नुभयो, पुरुषोत्तम भन्ने यो महिनाको नाम पनि सकारण छ। पुरुषोत्तम महिनाका स्वामी पनि दायक सागर स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। यसै कारण यो महिनालाई ऋषिहरूले पुरुषोत्तम मास भनेका हुन्। त्यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ। अनि नारदले भने, चैत आदि सबै महिनाहरूका आफ्नै आफ्नै स्वामी छन् भन्ने कुरा मैले सुनेको छु, तर तीमध्ये पुरुषोत्तम नाम गरेको महिनाको कुरा मैले कहिल्यै सुनेको छैन। पुरुषोत्तम भनेको कुन महिना हो? त्यसका स्वामी कृपा निधान पुरुषोत्तम कसरी हुनुभयो? हे कृपाका खानी प्रभु, यो सबै कुरा बेली विस्तार लगाएर मलाई बताइबक्सियोस्। हे प्रभु, त्यस महिनाको उत्पत्ति, स्वरूप र कारणसहित मलाई बताउनुहोस्। हे सत्यपते, हे स्वामी, त्यस महिनामा के के गर्नुपर्दछ, कसरी स्नान गर्नुपर्छ, के के दान गर्नुपर्छ, यस महिनाका जप, पूजा, उपवास आदि के के साधन छन्, यी सब गर्नाले कुन देवता प्रसन्न हुनुहुन्छ अथवा कुन फल प्राप्त हुन्छ, यो सम्पूर्ण वृत्तान्त बताउनुहोस्।
यो र यसबारे जो कुनै कुरा पनि छ त्यो सब हे तपोधन तपाई बताउनुहोस्, किनकि दुखीहरूमाथि दया गर्ने सज्जनहरू नसोधिएका कुरा पनि आफै भन्ने गर्दछन्। पृथ्वीमा जन्मने प्राय मनुष्यहरू कमजोर स्वभावका हुन्छन्, दरिद्रताले पीडित रहन्छन्, सधैँ रोगी रहन्छन् र सबैलाई सुशान्त पाउने चाहना हुन्छ। कति मूर्ख छन्, कति लाटा, कति ढोङ्गी, कति अशिक्षित, कति अस्वच्छ, कति नास्तिक, कति कामुक, कति नीच, बुद्धिका, कति कन्जुस, कति दासतामा परेका, कति आशा पुरा नहुनेहरू छन्, कति थालेको काम पुरा नहुनेहरू, कति बेकाम, कति कुरूप, कति रोगी, कति कोढी, कति लुला लङ्गडा, कति काना, कति अन्ध, कति इष्टमित्र नभएका, कति परिवार नभएका, कति बन्धुवर्ग नभएका, कति आमा बुबा गुमाएका अनाथ, कति शोक र दुःखले दुब्लाएका, कति घरद्वारा निस्किएका निराश्रित छन्। हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले ती मान्छेहरू फेरि त्यस्ता दुर्दशामा नपरुन्, त्यस्तो उपाय मलाई बताइबक्सियोस्। विधवा हुनुपर्ने, बाँझी रहनुपर्ने, अपाङ्ग जन्मने, नराम्रा रोग लाग्ने, रक्तपित्त, खोकी, मिर्गी आदि जुन जुन रोग छन्, यी दुःखहरूले पीडित मनुष्यहरूलाई देखेर हे जगन्नाथ, म अत्यन्त दुखित भएको छु। त्यसकारण मेरो उपर दया गरेर हे ब्राह्मण, मेरो मनलाई प्रसन्न पार्ने त्यस्तो उपाय विस्तारपूर्वक बताउनुहोस्, किनकि हे प्रभु, तपाईँ सारा कुरा जान्नुहुन्छ र सम्पूर्ण तत्त्वहरूका स्रोत हुनुहुन्छ। सूतजीले भन्नुभयो, यस प्रकार ब्रह्माका पुत्र नारदले भनेका समस्त जनताको कल्याणकारी, परोपकारी, विनम्र र हृदयस्पर्शी वचन सुनेर देवताहरूको पनि देवता भगवान नारायणले चन्द्रमा जस्ता शान्त मुनि नारदलाई मनैले सत्कार गरेर नवीन मेघको गर्जन जस्तो गम्भीर मृदु स्वरले भन्नुभयो, इति बृहन्नारदे पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे प्रश्न विधि नाम द्वितीय अध्याय। हरि हरि।